धेरैले भन्छन् यो देशमा सम्भावनै छैन, परदेश जानुपर्छ, घरदेशमा कमाउन सक्ने रमाउन सक्ने ठाउँ नै छैन। तर मेहनत गर्यो भने, परिश्रम गर्यो भने, आफूलाई चिन्यो भने केही गर्न सकिन्छ।
छोरा त विदेश गएर नि आयो, आएर नि फेरि यही काम गर्न सुरु गरे। त्यो गरे हुन्छ नि, गरेरै हुने हो नि संसार त। अब
यति बेला म नागार्जुन 6 घट्टेटार भन्ने स्थानमा आइपुगेको छु। रामकोटको फेदीको क्षेत्र हो यो। यहाँ एउटा ठुलो फार्म चलाइएको छ, कृषि फार्म। गाई र भैँसीको पालेर दुधको व्यवसाय गरिरहनु भएको छ एकजना दाइले। हुन त दाइको कुरा गर्नुपर्दा उहाँ र अर्को एकजना दाई कोरिया जानुभएको थियो। 9-10 वर्ष कोरियामा सङ्घर्ष गर्नुभयो, मेहनत गर्नुभयो। त्यहाँ सिकेको ज्ञान सिप यस्तै फार्ममा काम गरेको अनुभवलाई नेपालमै ल्याएर मजासँग उपयोग गर्नुभएको छ र मजैले आम्दानी गर्नुभएको छ।
मेरो नाम ईश्वर लामिछाने।
कति वर्ष हुनुभयो हजुर?
म अहिले 45 भयो।
45मा हो।
हजुर
जस्तै देशमै चाहिँ केही गर्ने सोच चाहिँ खासै युवामा यहाँ नेपालीमा पलाउँदैन।
हजुर।
काहीँ गएर हन्डर ठक्कर खाएपछि केही सिकेपछि चाहिँ केही गरौँ गरौँ गर्नुपर्ने रहेछ भन्ने ऊर्जा पलाउँछ अरे भन्छन् नि। के हो तपाईँको अनुभव चाहिँ?
मेरो पनि त्यस्तै भएको हो। म पहिला विदेशमै दुःख गरेर आएको, अनि यहाँ अब के गर्ने भनेर यो फार्म खोलेर बसिरहेको अहिले।
कहाँ जानुभयो त? कहिले जानुभयो?
म तपाईँको 2010मा कोरिया गएको थिएँ, अनि तपाईँको त्यही 17-18मा आएको। अनि त्यसपछि चाहिँ तपाईँको अहिले आएरै फार्म चलाइरहेको छु। 7 वर्ष भयो फार्म चलाएको मैले।
7 वर्ष। फ्यामिली नै
फ्यामिलीहरू सबै हाम्रो दाजुभाइ, बाबा आमा, छोराछोरी सबै यसमै इन्भल्भ छौँ अहिले आएर।
जस्तै यहाँ हेर्दै हामी कुरा पनि गर्छौँ। तपाईँसँगै अर्को दाइ पनि जानुभयो कोरिया?
हजुर, मभन्दा दाइ र दाइ पनि जानुभएको, हामी सँगसँगै गएको हो। मेरो दाइ, म, अनि यहाँ फार्ममा भाइ पनि हुनुहुन्छ।
भनेपछि 3जनाको परिवार, बुवा मम्मी सबै यसमै हुनुहुन्छ। यो चाहिँ के फार्म हो यो?
सबै यो गाई फार्म हो मेरो। हाम्रो चाहिँ एकदमै यो इन्डियाबाट आएको होलिस्टाइन गाईहरू हुन् यिनीहरू।
हुनाले यो उन्नत गाईमा पर्छ।
एकदम उन्नत जातको गाई पाउँछ।
यहाँ कति कति जति गाई छन् यहाँ चाहिँ? यो
तपाईँको यहाँ अहिले 50वटा जति गाई छ।
यहाँ 50वटा गाई, 50वटा भैँसी।
हजुर, 50वटा भैँसी सबै दुना नै हुन्छ। कोही कोही ब्याउनेहरू पनि छन्, कोही चाहिँ अलिक बुढाबुढी छन् एक दुईवटा चाहिँ।
जस्तै यो फार्म चलाइरहँदा खुवाउनु पर्यो, पियाउनु पर्यो, यसको चाहिँ जस्तै यो चापड भन्छ, घाँसहरू यस्तो खालको चाहिँ के छ यो?
यो चाहिँ तपाईँको हाम्रो यो तराईबाट आउँछ भुसा भन्ने परालकै भुसा हो। अनि यो साइलेसा भन्ने आउँथ्यो पहिला, अहिले ल्याएको छैन हामीले। अनि तपाईँको अब दाना भइहाल्यो, चोकर, पिठो, मकैको पिठोहरू यस्तै गरिन्छ।
सबै जसो यहाँबाट पानी गयो अनि त्यो घाँसहरू काटेर हालिदियो यसमा।
एउटा दाना खाइसक्यो। त्यसरी नेपालीहरूले पत्ता नलाएर ठाउँ होइन, तपाईँको गऱ्यो भने जे पनि छ। कहिले तपाईँको चाहिँ कृषिमा गऱ्यो भने धेरै छन्, कोही केरा खेती गरेका छन्, कोही सुन्तला खेती गरेका छन्, हो कि कोही मौरी गरेका छन्, कोही बाख्रा गरेका छन्। त्यो गर्नेलाई चाहिँ थाहा हुन्छ। त्यो नगर्ने, अब यहाँ चाहिँ केही पनि नगर्ने, विदेश गए जे पनि गर्ने हुन्छ नेपालीको बानी हो कि होइन? मेन भनेको त्यो भएको हो नि त।
त्यो अनुभव तपाईँहरूसँग पनि छ।
हामीलाई त अब विदेशमा गर्दा तपाईँको चाहिँ बिहान 5 बजी उठेर चाहिँ बेलुका 5 बजीसम्म ड्युटी गऱ्यौँ। अब त्यहाँ एकछिन त्यहाँ अब तपाईँ कोरियामा कस्तो कडा काम हुन्छ भन्ने कुरो सबै कोरिया जानेहरूलाई सोध्नुहोस्, थाहा होला। त्यहाँ दुःख यहाँ चाहिँ पर्दैन, त्यहाँ धेरै दुःख हुन्छ तपाईँको। अर्काको देशमा अर्काले भनेको मान्नु पऱ्यो। अब तपाईँको आफ्नो यहाँ अहिले भर्खरै परिवारसित बस्न पायो, बेलुका खानापिना परिवारसित पायो। त्यहाँ अर्काको देशमा म कहिले बनाएर खान पर्दैन, कहिले चाहिँ नखाइकन सुत्नुपर्ने अवस्था आउँछ। काम गर्दा गर्दै भ्याउँदैन, थकाइ लागेको हुन्छ। यहाँ त कमसेकम परिवार बनाइदियो भने त्यहाँ गएर खान पाइयो। तपाईँको चाहिँ के भन्छ, साउदी कतार दुबई गयो भने त्यही दुःख त्यही हो क्या। त्यहाँ गर्ने दुःख यहाँ गऱ्यो भने के हुन्छ? त्यहाँ भनिरहेको छ कि अहिले तपाईँको चाहिँ के भन्छ, कृषि बिमाहरू हुन्छन्, अब त्यस्तोहरू चान्सहरू ल्याइदिने। कृषकलाई चाहिँ तपाईँको जस्तै मैले यत्रो फर्म चलाएको छु, सरकारले आएर मलाई केही हेरोस्, राहत दियोस्।
परिवारका सबै सदस्य यहीँ छौँ भनिहाल्नुभयो, यसमै काम खटिरहनु भएको छ, तपाईँहरू लगानी पनि गर्नुभएको छ मिलेर एकीकृत रूपमा।
हजुर
कति जति स्टाफहरू छन्, कसरी चलाइरहनु भएको छ?
हजुर। अहिले हामी यहाँ भित्र यो फर्मभित्र 10जना छौँ, अनि बाहिर अब गाडीहरू स्कुटरहरूमा जान्छ दुधहरू, अब बाहिर छ 3-4 जना फिल्डमा।
भनेपछि 12-15 जनालाई रोजगारी दिनुभएको छ, परिवारका सबै खट्नु भएको छ।
डेरी छ, 2-3वटा डेरी छ तपाईँको, डेरी दुईवटा डेरी छ त्यहाँ, 2-4 जना त्यहाँ पनि रोजगार भइरहेछ। जस लगभग लगभग अहिले तपाईँको हाम्रो चाहिँ यहाँबाट यो फर्मबाट 20जनालाई, हाम्रो परिवार बाहेक 20जनालाई रोजगार भइरहेछ। तलब चाहिँ काम हेरेर दिने गरेको छु मैले। तपाईँको चाहिँ अहिले भनौँ न 15,000देखि लिएर गएर 30,000सम्म खाने छ यहाँ हाइएस्ट।
अनि यहाँ हामी आएको त अब साहुहरूले फर्म खोलाइदियो भने हामी यहीँ छौँ।
परिवारै यहीँ हुनुहुन्छ, यहीँ बस्ने के छ
हजुर, परिवारै हो। हजुर, यहीँ बस्ने, बच्चा बच्ची पढाउने।
भन्नाले यो फर्मले तपाईँहरूलाई परिवारलाई यहाँ बस्ने पढाउने वातावरण बनाइरहेछ, के हो के हो?
हजुर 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 हजुर।
यति नै भन्दा बढी मिहिनेतमा खट्नुपर्छ, अलिकति रकम बढी आउने हो। यहाँ अलिक कम खटाइ हुन्छ, कम रकम आउने, त्यति मात्रै डिपेन्ड हो, अरू खासै फरक पर्दैन। काम त हामीले अब विदेश मलेसिया गएर गरेँ, मैले सिङ्गापुर गएर गरेँ, काम त गर्नै पर्छ त्यहाँ गएपछि, त्यसरी त खान पाइँदैन, पैसा तलब दिँदैन साहुले, कामको अनुसारको दाम दिने हो। लागतहरू लगानीहरू गरिदिए छ नि, गर्ने एरिया टन्नै कामहरू पाउने ठाउँ एरिया छ नि, हामीसँग सिप छ, दिमाग छ, बुद्धि छ, हरेक कुराहरू छ, तर हामीसँग के छ, पुँजीको अभाव छ।
क्षितिज एकीकृत कृषि फार्म हो। तपाईँ हामीले यो चलाएको अहिले 7 वर्ष जति भयो।
यो चाहिँ भैँसी फार्म
यो चाहिँ भैँसी फार्म। यहाँ चाहिँ तपाईँको फेरि मेरो चाहिँ यस्तो सिस्टम हुन्छ कि अब दुधको डिमान्ड आउने बित्तिकै तुरन्त आइहाल्छ, यो भैँसीहरू किनिहाल्छौँ हामी।
भन्नाले यो दुध थाक्यो केही भयो कि रिप्लेस भइहाल्छ, अर्को आउँछ।
अहिले रिप्लेस भनेको अब यहीँ हामी त्यहाँ राँगा पनि छ, त्यो राँगा लिएर उत्पादन हुन्छ।
भनेपछि यहाँ उत्पादन पनि हुन्छ, प्रजननको काम पनि हुन्छ।
गोरु छ, गाईलाई गोरु लाउने हो, भैँसीको राँगा यहीँ हुन्छ, यहीँबाट लगाउँछ।
जस्तै यो कुरा गरिरहँदा, यो व्यवसाय गरिरहँदा तपाईँले एउटा कोरियाको अनुभव, त्यहीँ फार्ममा काम गरेको मेहनत, अरूको गाली सहेर गरेको मेहनतलाई यहाँ उपयोग गर्नुभयो।
उपभोग गरेँ। अब पहिला त्यहाँ काम गर्ने थिएँ भने अहिले आएर साहु भएको छु भनौँ न, होइन।
त्यो साउ बन्दा र काम गर्दा चाहिँ के फरक हुन्छ?
धेरै दुःख छ, धेरै दुःख। साहुभन्दा पनि अब नेपालको त्यही त हो नि, तपाईँको अहिले मार्केटिङमा पैसा उठाइ हुँदैन, डेरीले दुध त दियो, पैसा दिनु तपाईँले कति भयो, उठाउनै गाह्रो छ। अहिले चाहिँ त्यहाँ डेरीहरू छ, मैले घर घर छ।
जस्तै यो चाहिँ अहिले कति जति दुध उत्पादन हुन्छ हाम्रो,
अहिले मेरो तपाईँको लगभग लगभग 800 लिटर जति दुध उत्पादन हुन्छ।
त्यसको आम्दानी
त्यसको आम्दानी भनेको तपाईँको लगभग लगभग दिनको 80,000 जति भनौँ न आम्दानी हुन्छ।
80,000 नेट आयो,
अनि तपाईँको चाहिँ लगभग लगभग 50,000 जति यिनीहरूले दाना पानी स्टाफ खर्च यताउता हुन्छ,
भनेपछि 30,000 दिनको 9-10 लाख महिनामा
बच्छ भनौँ न।
कति जति हो महिनाको टेन्टेटिभ?
टेन्टेटिभ भनेको तपाईँको अब भयो होला 9 लाख जति जान्छन् होइन।
महिनाको 9 लाख कमाइरहँदा, 14-15 जनालाई रोजगारी दिँदै गर्दा, उद्यमी बन्दै गर्दा त्यो कोरियाको यसो अनुभव सुनाइदिनुहोस् न।
आनन्द आउँछ।
त्यहाँ बस्दा परिवारसँग बिछोडिएर बस्नु पर्थ्यो, परिवार यता आफू उता।
त्यो त तपाईँहरू लगभग लगभग त्यहाँ तपाईँ 50,000 मान्छे नेपालीहरू विदेश छन्, त्यो नेपालीहरूले भनिरहनु पर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ, होइन र? परिवारसित छुट्दाखेरिको पीडा व्यथाहरू के के हुन्छन् त्यो तिनीहरूलाई सबैलाई थाहा छ, नेपाली जहाँ गएर अहिलेसम्म औषधि सबै मैले आफैले किनेको छु होइन। तपाईँ यहाँबाट मैले यो अहिलेसम्म एउटा यो भैँसीलाई चाहिने ट्याब्लेट पनि ल्याएको छैन। यहाँ अब दुनियाँ चाहिने तपाईँको क्याल्सियम मिनरल भन्नेहरू एकदम महँगा महँगा अब औषधि खुवाउनु पर्छ यिनीहरूलाई, नखुवाए दुध दिँदा दिँदै ढल्छ तपाईँको। क्याल्सियम भन्ने त्यस्तो चिजहरू खुवाउनु पर्दैन, मिनरल भन्ने यिनीहरू पनि भिटामिन चाहियो नि, त्यो अब सबै किन्नै पर्छ तपाईँको। अब डक्टरलाई लगभग लगभग हप्तामा एकचोटि आउनुहुन्छ डक्टर, अब तपाईँको उहाँलाई पनि मैले आफ्नै पैसा दिनुपर्छ। अब तपाईँ यहाँ अब इआई गर्न आउनु पऱ्यो भने पनि पैसा दिनै पऱ्यो। छैन राज्यबाट चाहिँ खासै मैले केही पनि लिएकै छैन भन्दा पनि हुन्छ, सुविधा
चाहिँ कृषकलाई हेर्ने नजर र कृषिलाई राज्यले दिनुपर्ने सहयोग चाहिँ खासै छैन, के हो यो?
छैन। खै के भएको यो नेपालको सरकारले नदेखाएको हो कि के हो, मैले पनि त्यति साह्रो बुझ्न सकिनँ।
किसानलाई हेर्ने नजर चाहिँ सम्मानजनक नजर भएन, सहुलियतको राहतको कुरा के हो यसमा चाहिँ के भन्नुहुन्छ?
भएन। सहुलियत राहत भनेको तपाईँको जस्तै अहिले अब धितो राखेर कृषि लोन चाहिँ दिन्छ सरकारले होइन, अरू त खासै त्यस्तो केही छैन। तपाईँको यस्तै यस्तै भैँसीबाट 5वटा जति पाल्ने भने आफ्नो त्यो 3-4जना फ्यामिली आनन्दले पाल्न सकिन्छ।
के केमा छ?
तपाईँको भनौँ न भैँसीले चाहिँ लगभग लगभग 10 लिटर दुध दिन्छ दिनमा। दिनमा 10 लिटर दुध भनेको तपाईँको भैँसीको दुध भने 150मा बेच्छौँ हामी, कति भयो? 1500 भयो। 1500मा यो म्याक्सिमम् खायो भने 500 रुपियाँ, दाना पानी भुसा यताउता गरेर 1000 रुपियाँ त बच्यो।
30,000 महिनामा कमाइयो,
कमाइ एउटा भैँसी बराबर 30,000 रुपियाँ कमाइयो नि। गर्ने भने अब 1,20,000 रुपियाँ कमायो, 4 भैँसी पालेर एउटा फ्यामिली राम्रैसित पाल्न सक्यो त।
चारवटा भैँसीबाट।
1,20,000 कमाउनुमा त तपाईँको विदेश जस्तै साउदी कतारतिर गएर बेल्चै ठोक्नु पऱ्यो। तपाईँको चाहिँ म कहाँ कति फोन गरेर आउँछन्, सोध्छन्, आउँछन्, यहाँ बुझ्छन्। कोरियाबाट आएको साथीहरूले पनि यहाँ ल के गर्नु भन्छन्। एउटा मेरो साथी चाहिँ गोर्खामा पालिरहेको छ, कोरियाबाट आएको। एकजना साथी उहाँ तपाईँको यो अहिले तपाईँलाई थाहा होला च्याङ्लिङमा सबभन्दा ठुलो फार्म छ नेपालको। त्यस्तै अब जे होस् गरे सकिन्छ भन्ने चाहिँ मेरो ऊ छ होइन।
जस्तै के त यो गाई भैँसी पाल्ने अथवा अरू फलफुल खेती गर्ने,
गाई भैँसी पाले पनि छ तपाईँको, बाख्रा पाले पनि छ तपाईँको, गाई के अरे कुखुरा पाले पनि छ, गरिरहेछन्। बाख्रा पाल्ने पनि राम्रै छ। बाख्रा पाल्न चाहिँ अलिक घाँस भएको एरिया चाहियो।
भनेपछि 3 दाजुभाइले लगानी गर्नुभएको छ। कति जति हो लगानीको कुरो गर्दा चाहिँ?
हजुर, यो तपाईँको मेरो 5.5 करोड जति लगानी छ। हजुर, यो जम्मै यो बनाउँदाखेरिदेखि लिएर गएर अनि बस्नु घर पनि छ तपाईँको 2 करोड जतिको।
जस्तै यो व्यवसाय गरिरहँदा तपाईँको अब सधैँ काठमाडौँ, यहाँ त जनघनत्व, यहाँ चाहिँ सहरीकरण बस्ती विकास भइरहेछ, सधैँ यहीँ त यो फार्म चलाउन नपाइएला भोलि कानुन अरू कुराले।
हजुर, हजुर,
यो पछिको फर्दर योजना केही बनाउनु भएको छ त्यस्तो केही छ?
यसको लागि हामीले नुवाकोटमा अहिले बनिरहेको छ टक्स होइन। अब तपाईँको सायद अब यहाँबाट उठ भन्ने बित्तिकै हामी त्यहाँ सर्छौँ, सर्छौँ नै।
कति जति त्यो चाहिँ आफ्नै जग्गा
त्यहाँ छ हाम्रो आफ्नै किनेको लगभग 50 रुपियाँ जति।
त्यहाँ बृहत फार्म बनाउने, डेरी प्रोडक्टहरू हो त्यस्तो गरिरहनु भएको छ।
त्यहाँ बृहत हुन्छ। हजुर हजुर। कुनै साथीहरू आयो भने म इन्भल्भ पनि सेयर पनि दिन सक्छु। साथीभाइ आएर म पनि सेयर हाल्छु भने नि सेयरमा पनि काम गर्न सकिन्छ।
भनेपछि यसलाई थप बृहत कृषि फार्म बनाउने, कोही जोडिन चाहन्छन् इमान्दार एउटा सहकार्य गरौँ, मेहनत गर्ने भन्ने हातेमालो गर्न पनि हो।
बनाउने सोच छ, सोच गर्ने खाले मान्छे
के हो यो?
पाउनुहुन्छ।
के हो
कोही मान्छे पनि आएर चाहिँ ल सेयर हालौँ, म पनि काम गर्छु भन्ने भन्नुहुन्छ भने एकदम welcome छ।
त्यो योजना चाहिँ के हो सुनाइदिनुहोस् न त तपाईँको योजना।
योजना भनेको तपाईँको अब यही हो, अहिले चलिरहेको छ यतिको। अब त्यहाँ चाहिँ अब लगानी गरेको त्यो सबै भाग लाउने, त्यो अनुसारले सेयर हाल्यो भने हुन्छ।
अनि के गर्ने त त्यहाँ? जस्तै गाई भैँसी फार्म, घाँस उत्पादन होला, अरू तपाईँको डेरी प्रोडक्ट होला, के के गर्ने भन्ने योजना हो त्यहाँ चाहिँ तपाईँको?
अब तपाईँको त्यहाँ अब यो थपेपछि मैले अब त्यहाँ तपाईँको त्यहाँ अब मेन भनेको चाहिँ जग्गा धेरै भएपछि त्यहाँ घाँस हामी त आफै उत्पादन गर्छौँ, यिनीहरूकै मल भइहाल्छ। अनि तपाईँको अब दुध दही मही घिउ सबै हामी त्यहीँ बनाउँछौँ। अनि त्यहाँबाट चाहिँ हामी काठमाडौँ के अरे पठाउने विचारमा छौँ हामी।
म भीम पौडेल, यहीँ नजिकै हो र हामीले चाहिँ यो फर्म खोलेदेखिको हामीले दुध यहाँबाट बिहान बेलुकै दुध खान्छौँ र दुध एकदम राम्रो छ, गाई भैँसीको शुद्ध दुध।
धेरैले भनिरहेका छन् विदेश विदेश विदेश, तर देशमै आफ्नो श्रम चिन्यो, सिप चिन्यो र आफ्नो धेरथोर पुँजीलाई एकीकृत गरेर लगानी गर्यो भने कृषि क्षेत्रका विभिन्न व्यवसायबाट राम्रो आम्दानी गर्न सकिन्छ, परिवारसँगै बसेर बाँच्न सकिन्छ, परिवारलाई बचाउन सकिन्छ। तपाईँ पनि आफूसँग भएको क्षमता चिन्नुहोस्, आफूसँग भएको धेरथोर ज्ञान सिपलाई यहीँ लगानी गर्नुहोस्। घर देश छाडेर परदेश जाने रहरभन्दा देशमै श्रम गर्ने, मेहनत गर्ने बानीको विकास गर्नुहोस् अनि गर्न सकिन्छ मेहनत, अनि कमाउन सकिन्छ धेरथोर पैसा, अनि बन्नेछ देश, अनि बन्नुहुनेछ तपाईँ स्वावलम्बी, आत्मनिर्भर।